समानुपातिका उम्मेद्वार साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सङ्खुवासभाको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। सरकार जय नेपाल। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले मकालु काखबाट पहिलो चरणको निर्वाचन सम्पन्न गरेर दोस्रो चरणको निर्वाचनको क्रममा नेपाली काङ्ग्रेसको पक्षमा जनमत सिर्जना गर्नको लागि अहिले तराई झरेका छौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपाली काङ्ग्रेसको विजय अभियान मकालुको काखबाट सुरु गरिसकेका छौँ र यो तराईको हरियो फाँटमा नेपाली काङ्ग्रेसको चार तारे झण्डा फहराउनको लागि तपाईँहरू सामु अनुरोध गर्न आइरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, यहाँ धेरै कुरा गरिसक्नु भएको छ पूर्ववक्ता आदरणीय नेतागणले। वास्तवमा नेपाली काङ्ग्रेस सबै नेपाली जनताको सम्मान गर्न चाहन्छ। सम्पूर्ण जात जाति धर्म भाषा संस्कृतिका सम्पूर्ण क्षेत्र वर्ग लिङ्गका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक एकता बनाएर नेपाली जनतालाई समृद्धिको चाहना, नेपाली जनताको विकासको चाहनालाई पूरा गर्न चाहन्छ। आज यो ज्येष्ठ नागरिक कार्यक्रममा उपस्थित भएर हाम्रा आदरणीय सम्मानित ज्येष्ठ नागरिकका बीचमा म यसरी प्रस्तुत हुन पाउँदा आफूलाई गौरवको महसुस गरेको छु। आदरणीय उपस्थित ज्येष्ठ नागरिकज्यूहरू, वास्तवमा नेपाली काङ्ग्रेस नै त्यस्तो पार्टी हो जसले ज्येष्ठ नागरिकको सम्मान गर्दछ। पूर्ववक्ता आदरणीय नेताले भनिसक्नुभयो, नेपाली काङ्ग्रेसले सामाजिक सुरक्षा भत्ताको नाममा चाहिँ यो ल्याएको कार्यक्रमलाई नेकपा एमाले नाम परिवर्तन मात्र गरेको, वृद्ध भत्ता भनेर ल्याएको मात्र हो। यो नेपाली काङ्ग्रेसको कार्यक्रम हो। नेपाली काङ्ग्रेसले सामाजिक सुरक्षा भत्ताको नाममा ल्याएको कार्यक्रमलाई नेकपा एमाले वृद्ध भत्ता भनेको हो। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो घोषणापत्रमा हामीले भनिसकेका छौँ कि हामी सम्पूर्ण सम्मानित वृद्ध आमा बुवाको हामी सम्मान गर्न चाहन्छौँ। हामीले कोही पनि हाम्रो वृद्ध आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले समाजमा अपमानित भएर बस्नु नपरोस्, उपचार नपाएर मर्न नपरोस्, खाना लाउनको समस्या भएर दुःख पाउन नपरोस् भनेर नेपाली काङ्ग्रेसले अहिले सम्पूर्ण देशैभरि नेपाली काङ्ग्रेसले वृद्ध सेवा आश्रम खोल्ने घोषणा गरिसकेको छ। हामीले निर्वाचन जितेपछि हामीले यो कार्यक्रम ल्याउनेछौँ। हामीले त्यति मात्र होइन, हामीले वृद्ध वृद्धाका लागि नेपाली काङ्ग्रेसले घोषणा गरिसकेको छ। अब यो वृद्ध भत्तालाई हामी 5000 बनाउँछौँ भनेर नेपाली काङ्ग्रेसले घोषणा गरिसकेको छ र यो हामी पुरा गरेर छाड्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो मुलुक बनाउने जिम्मा अब नेपाली काङ्ग्रेसले लिइसकेको छ। तपाईँहरूको आशीर्वाद लिएर, तपाईँहरूको अनुभव, तपाईँहरूले हिजो भोग्नु भएको सम्पूर्ण कुराहरूलाई हामीले लिएर अब नेपाली काङ्ग्रेसले तपाईँहरूको अनुभव सँगाल्दै हामी युवाहरूको जोस जाँगरलाई लिएर तपाईँको अब यो मुलुक बनाउने, मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई विकसित बनाउने अभियानमा अहिले हामी जुटेका छौँ। नेपाली काङ्ग्रेसले भनेको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। यो अभियानलाई अहिले देशभरि नेपाली काङ्ग्रेस जुटेको छ र नेपाली काङ्ग्रेसलाई यहाँहरूको साथ चाहिएको छ, यहाँहरूको माया चाहिएको छ, यहाँहरूको आशीर्वाद चाहिएको छ। त्यही आशीर्वाद लिनको लागि अहिले हामी यहाँ भेला भएका छौँ। हामीलाई विश्वास छ यहाँहरूले आशीर्वाद दिनुहुनेछ यो मुलुकलाई उन्नति प्रगतिको मार्गमा अगाडि बढाउनको लागि। यहाँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ यहाँहरूको सेवा गर्नको लागि। यहाँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ यो मुलुकमा तीव्र आर्थिक विकास गरेर यो मुलुकलाई अन्य संसारका धनी मुलुक संसार बनाउनको लागि यहाँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म यहाँ धेरै कुरा गर्न चाहन्न। यहाँ आदरणीय हाम्रो उम्मेद्वार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले धेरै कुरा गर्नुहुनेछ। हामी अहिले भर्खरै यही क्षेत्रको रमाइलो भन्ने ठाउँमा पुगेर आएका हौँ। त्यहाँ हाम्रा जिल्लाबाट यहाँ झर्नुभएका साथीहरूसँग हामीले कुरा गरेर आएका छौँ। उहाँहरूले भन्नुभएको छ कि यसपल्ट हामी नेपाली काङ्ग्रेसलाई सहयोग गर्छौँ। नेपाली काङ्ग्रेसले मात्रै हाम्रो समस्याहरू समाधान गर्न सक्छ। हाम्रो बाटोघाटोको समस्याहरू, हाम्रो स्वास्थ्यका समस्याहरू र अन्य विविध समाजमा देखा परेका समस्याहरू नेपाली काङ्ग्रेसले मात्रै समाधान गर्न सक्दछ। त्यसै कारणले हामी नेपाली काङ्ग्रेसलाई साथ दिन्छौँ, नेपाली काङ्ग्रेसलाई भोट दिन्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। म यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अन्त्यमा जाँदा जाँदा म अनुरोध गर्न चाहन्छु, म एउटा सङ्खुवासभाको छोरो, मकालु हिमालको काखमा हुर्किएको छोरो, आज यो तराईको फाँटमा आएर बोल्दै गर्दाखेरि, उड्दै गर्दाखेरि मेरो अरू केही स्वार्थ छैन।
मेरो स्वार्थ भनेको नेपाली काङ्ग्रेसले जित्न पर्दछ। मेरो स्वार्थ भनेको सम्पूर्ण वृद्ध वृद्ध आमा बुवाको सम्मान हुनुपर्दछ, उहाँहरूको उचित हेरचाह हुनुपर्दछ, उहाँहरूको उचित खानपानको व्यवस्था हुनुपर्दछ, उहाँहरूको उचित तपाईँको उपचारको व्यवस्था हुनुपर्दछ। हाम्रो स्वार्थ हो। हामी यस्तो खालको समाज निर्माण गर्न चाहन्छौँ जहाँ सम्पूर्ण हामी सम्मानित भएर बाँच्न सक्ने एउटा वातावरण बनाउन चाहन्छौँ। त्यसैको लागि अहिले नेपाली काङ्ग्रेस यहाँहरूको साथमा आएको छ, यहाँहरूको आशीर्वाद लिन आएको छ। यहाँहरूले नेपाली काङ्ग्रेसलाई आशीर्वाद दिनुहोस्, यहाँहरूको सम्पूर्णको जिम्मा नेपाली काङ्ग्रेसले लिन्छ भन्ने कुरा म अनुरोध गर्दै नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ, त्यसैभरिबाट नेपाली काङ्ग्रेस जित्छ। वाम गठबन्धनको नाममा चुनाव जितिहालिन्छ भन्ने जुन एउटा भ्रमको खेती गरिएको छ, फेरि पनि तपाईँ हामीलाई झुक्क्याउनलाई आइरहेको छ। म अनुरोध गर्न चाहन्छु कि मुलुकलाई अहिले जो स्थायी शान्ति प्राप्त भएको छ, मुलुकमा अहिले जुन खालको परिस्थिति एउटा आशाको किरण स्थापित भएको छ, यो द्वन्द्वबाट अहिले यहाँ हामी आइपुगेर एउटा शान्तिपूर्ण वातावरण हामी अहिले बाँच्न पाउने एउटा अवसर सिर्जना भइरहेको छ। फेरि पनि तपाईँ हामीलाई झुक्क्याएर, तपाईँ हामी बिचमा झगडा लाएर, हिमाल पहाड तराई बिचमा झगडा लाएर, जात जाति बिचमा झगडा लाएर निरङ्कुशतावादी शक्तिहरू अहिले टाउको उठाउन खोजिरहेको छन्। त्यो भनेको वाम गठबन्धनको नाममा तपाईँ हाम्रो सामु आइरहेको छ। त्यसै कारण हामीले झुक्किनु हुँदैन, हामीले भ्रममा पर्नु हुँदैन। यदि हामीले गल्ती गऱ्यौँ भने हामी यो 5 वर्षको लागि हामीले निर्वाचन गर्दैछौँ। हामीले गल्ती गऱ्यौँ भने 5 वर्ष मात्र होइन, हामी 25 वर्ष हाम्रो भविष्य अन्धकारतर्फ धकेलिनेछ। त्यसै कारण हामीले गल्ती गर्नु हुँदैन। हामीले गरेको एक मिनटको गल्तीले तपाईँ हाम्रा छोराछोरीले, तपाईँ हाम्रा भावी सन्ततिले दुःख पाउनुहुन्न, तपाईँ हामीले त दुःख पाउँछौँ, तपाईँ हाम्रो भावी सन्ततिले दुःख पाउनुहुन्न। हामीले धेरै दुःख गरिसक्यौँ। अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सुखको दिन ल्याउनु छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा अब यो मुलुकलाई सुन्दर र समुन्नत बनाउनु छ। त्यही अभियानका लागि यहाँहरूको आशीर्वाद हामीलाई चाहिएको छ। यो आशीर्वाद यहाँहरूबाट प्राप्त हुनेछ भन्ने दृढ विश्वासका साथ यहाँका सम्पूर्ण हाम्रा उम्मेद्वारहरूलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूखमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनेछ।
हेलो, हजुर, म त झापातिर। हजुर,
यसपल्ट चारवटा छापमा हामीले चारवटा चुनाव चिन्ह रूखमा हामीले मतदान गर्नुपर्नेछ।
शङ्खर सभा छोडियो त हजुर। हामी त
साथीहरूले भनिसक्नु भएको छ, चारै छाप नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूखमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई जिताइदिनुहुन्छ भन्ने दृढ विश्वासका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु।
हजुर, हामी 9-10 दिनको लागि चुनावी अभियानको लागि हिँडेको दाइ।
हस्त धन्यवाद।
गाडी यतै लिएर आएको छु दाइ, त्यहीँ हुनुहुन्छ। हस् दाजु ल।
धन्यवाद।